प्रथम राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू र विभिन्न विषय र विभिन्न जिल्लामा कार्यरत इन्जिनियर, आर्किटेक्ट र अन्य सम्पूर्ण महानुभावहरूमा म आयोजक समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम यस इन्जिनियर समाज नेपालको प्रथम राष्ट्रिय भेलामा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुन म नेपाल प्राध्यापक समाजका अध्यक्ष सरोजराज गोसाई सरलाई सादर अनुरोध गर्न चाहन्छु, सायद उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै अतिथि आसन ग्रहणको निम्ति म कानुन अध्ययन समाज नेपालका अध्यक्ष रामप्रसाद प्रजापतिज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। कानुन अध्ययन समाजका अध्यक्ष अधिवक्ता रामप्रसाद प्रजापति। त्यस्तै अतिथि आसन ग्रहणको निम्ति म नेपाल कर्मचारी समाजका अध्यक्ष आदरणीय गौतम प्रसाद लासोज्यूलाई सादर अनुरोध गर्न चाहन्छु मञ्च आसन ग्रहणको निम्ति। यस उद्घाटन समारोहको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म इन्जिनियर समाज नेपालका संयोजक रविन्द्र फौजूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्जिनियर समाज नेपालको प्रथम राष्ट्रिय भेला उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष संविधान सभा सदस्य नारायण बिजुक्छेज्यू, नेपाल प्राध्यापक समाजका अध्यक्ष सरोजराज गोसाईज्यू, कानुन अध्ययन समाजका अध्यक्ष रामप्रसाद प्रजापतिज्यू, नेपाल कर्मचारी समाजका अध्यक्ष गौतम प्रसाद लास्यज्यू, इन्जिनियर समाज नेपालका अध्यक्ष एवं आजको यस कार्यक्रमका संयोजक रविन्द्र पन्जुज्यू, कार्यक्रममा उपस्थित महानुभावहरू, वरिष्ठ इन्जिनियर, आर्किटेक्ट, देशभरिबाट प्रतिनिधित्व गरिरहनुभएका सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। इन्जिनियर समाज नेपालको पहिलो राष्ट्रिय भेलाको उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि इन्जिनियर, आर्किटेक्टमा इन्जिनियर समाज नेपालको तर्फबाट हार्दिक स्वागत गर्दछु। साथै हर्षोल्लासका साथ मनाउँदै गरेको बिस्के जात्रा र नयाँ वर्ष 2072 को उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। मानव सभ्यताको विकासको नै उत्कृष्ट उपलब्धि र समाजमा प्रतिष्ठित इन्जिनियरिङ पेसालाई मर्यादित बनाउँदै देश र जनतामा समर्पित इन्जिनियर, आर्किटेक्ट सङ्गठित गर्ने र समाजलाई नै बुद्धिजीवीकरण गर्ने उद्देश्यले स्थापना गरिएको यस इन्जिनियर समाज नेपालले आफ्नो स्थापनाको छोटो समयमा नै आफ्नो पृथक र बलियो उपस्थिति जनाउन सफल भएको छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरूलाई र सहयोग गर्नुहुने साथीहरूलाई। औपचारिक रूपमा राष्ट्रिय भेलाको मानसमा दीप प्रज्वलन गरेर गर्नुहुनेछ। म उहाँलाई सहयोगको निम्ति अनुरोध गर्न चाहन्छु। कमरेड नारायणमान बिजुक्छे रोहितज्यूलाई मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापति साथी, दौलीमा बस्नुभएका समाजका साथीहरू र इन्जिनियरिङ समाजसँग सम्बन्धित सबै सहभागी मित्रहरू र साथीहरू, सबभन्दा पहिले हामीसँग इन्जिनियरिङ विषयका एउटा नयाँ विचार बोकेका साथीहरूको संस्थै नभएको बेलामा अहिले प्रथम राष्ट्रिय भेला जो गर्दै हुनुहुन्छ त्यो साह्रै सान्दर्भिक र राम्रो विषय छ। त्यसकारण म बधाई दिन चाहन्छु। साथसाथै यो समाजले अझ राम्रो राम्रो कामहरू डेप्थमा गएर गर्न सकुन्। दुईटा विषय छ, एउटा इन्जिनियरिङ आफैको विषय, एउटा मानव जीवनसँग सम्बन्धित विषय, दुवैतिर ध्यान पुर्याउनमा सफलता हासिल गर्नेछ भन्ने बारे म कामना गर्न चाहन्छु। र यसरी यहाँ आएर साथीहरूको कुरा सुन्ने र केही मनमा लागेको कुरा पनि सबै साथीहरूको अगाडि राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति इन्जिनियरिङ समाजलाई धन्यवाद दिन चाहन्छु। हिजो कल्पनाशीलता र दार्शनिकताका कुराहरूलाई इन्जिनियरहरूले या प्राविधिकहरूले त्यसलाई मूर्त रूप दिएको हामी थाहा पाउँछौँ भने, जस्तो यो उदाहरणको निम्ति पहिले ब्रिटिस च्यानल बनाउने कल्पना गरेका थिए मानिसहरूलाई, त्यहाँ बाटो बनाउने भनेर, अहिले बाटो बनिसकेको छ, स्वेज क्यानलको विषयमा छ। साथसाथै यसले बेरिङ स्ट्रेटबाट रुसको उत्तर पूर्वी भागबाट अलास्का पुग्ने त्यो बाटो बन्ने कल्पना भइसकेको छ। त्यो सायद 10 वर्षभित्रै त्यो पनि सुरु गर्नेछन्। र यसरी पहिले कल्पना गरेका दार्शनिकहरूले भनेका कुराहरूलाई प्राविधिकहरूले गरेर देखाउने त्यो स्थितिमा थियो। पहिले भन्ने गर्थे टिबेटमा कहिले रेल पुग्नै सक्दैन भन्थे, त्यो त दिवा स्वप्न हो भन्थे, गरेर देखाइदिए। त्यो इन्जिनियरिङकै विकासले हो। साथसाथै अब इन्जिनियरहरू भनेको अब ऐन कानुनले जे भनेको छ, नयाँ नयाँ जसरी आविष्कारहरू भएका छन् त्यसलाई खालि सहयोगीको रूपमा मात्रै काम गर्ने भन्ने दृष्टिकोण थियो, त्यो होइन भन्ने म सम्झन्छु। उदाहरणको निम्ति अस्ति एकजना हाम्रो इन्जिनियर साथीसँग कुरा हुँदा उहाँले के भन्नुभयो भने हाम्रो डिजाइन भन्ने नै छैन, सरल कुरा उहाँले त्यसो भन्नु, त्यो भनेको के हो, तपाईँ आफै इन्जिनियर यस्तो कुरा किन गर्नुहुन्छ भने उहाँले एकदम सरल भाषामा सबैले बुझ्ने भाषामा भन्नुभयो, 3 तल्लाको घर निर्माण गर्छ। 3 तल्लाको घर निर्माण गर्नु भनेको उसले हाल्ने जग त्यो 3 तल्लाको बोझलाई बोक्न सक्ने मात्रै हो। 2-4 वर्षपछि 2 तल्ला फेरि थप्ने भन्छ, नगरपालिकाले थप्न स्वीकृति दिन्छ। अब 5 तल्लाको जग्गै होइन भने त्यो गर्नुहुन्छ र? त्यो भूकम्प हुँदाखेरि त 1 मिनट भूकम्प हुने, माथिबाट तल झर्दा छ 1 मिनट गइसक्छ, त्यही घरमा घरले भत्केर आफू मर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले यो मिल्दैन भन्नेमा उहाँ अब नीति निर्माणको कुरा गर्दै हुनुहुन्छ। ऐन कानुन त सरकारले या संसदले बनाउने भयो। अब एकजना इन्जिनियर साथीले यो नीति पनि मिल्दैन, ऐन कानुन पनि मिल्दैन भन्ने एक प्रकारको च्यालेन्जै हो। अब मानिसले भन्छन्, अब इन्जिनियरले फेरि ऐन कानुन बनाउने कुरो भयो, वास्तविकता त्यही हो। फेरि अहिलेसम्म काठमाडौँमा र हाम्रो ठाउँ ठाउँमा नगरपालिका असफल हुनुको कारण इन्जिनियरहरूले दिएको सीमाभित्र एक जमानामा बनेको ऐन कानुनलाई हेऱ्यो, त्यसलाई जस्ताका तस्तै लागू गर्दै गयो। त्यसरी क्रिटिकली सोच्न नसकेको हुनाले धेरै विकृतिहरू आएको हुँदा अब हाम्रा इन्जिनियर साथीहरूले अब क्रिटिकली नै हेर्नुपर्ने हो हिजोका ऐन कानुनहरूलाई। नमिलेको देख्न साथ यी कानुनहरू मिल्दैन, यसलाई बदल्नुपर्छ भने एउटा अभियानै चलाउनु पर्ने हुन्छ। त्यति गरेनौँ भने हामी घर बनाउँछौँ, त्यही घरबाट हामी मारिन्छौँ।
एकदम सूक्ष्म रूपले हेर्नुपर्ने रहेछ। यसकारण हाम्रा इन्जिनियर साथीहरूलाई खालि अब डिजाइन दिएको छ कुनै एउटा, त्यसको आधारमा हामीले कन्स्ट्रक्सन गरिदिने हो भन्ने मात्र होइन कि नीति निर्माणको कुरालाई पनि हामीले सोच्ने, साथसाथै कल्पनाशीलता र दार्शनिक दृष्टिकोण हो, त्यसलाई पनि हामीले दुवैतिरै जानुपर्ने हुन्छ। एकछिन हामीले कल्पना गरौँ, यदि इन्जिनियरहरू नभएको भए भापको विकासको बारेमा त थाहा पाए, तर कसरी बन्छ होला त्यो जहाज, त्यो हवाईजहाज कसरी बन्छ? त्यसकारण प्राविधिक व्यक्तिहरू भनेको उनीहरू त्यो गाडी चलाउने नै तिनीहरू हुँदो रहेछन्, कल्पनाले मात्रै हुँदैन। त्यसो भएको हुनाले हामीले दुई चार पैसा कमाउने हुनला पनि हामीले समाजमा, समाज भन्दाखेरि संसारै आउने हो, संसारकै निम्ति नयाँ के कुरा दिन सक्छौँ भन्नेतिरै इन्जिनियरहरू लाग्नुपर्ने। हुन त इन्जिनियरिङका विभिन्न ब्रान्चेसहरू भइसकेका छन्, तर धेरैजसो इन्जिनियरहरू बदनाम भएको फेरि सिभिल इन्जिनियरिङै हो, नभए पनि नहुने, विकृति पनि हुने। अब खालि यो विषय इन्जिनियरहरूलाई मात्रै भन्ने हो त भने त्यो होइन, त्यो कदापि होइन। हरेक क्षेत्रमा यो पुँजीवादी व्यवस्था भएको हुनाले डाक्टरहरूको मैले भन्नै पर्दैन, अखबारमा दिनका दिन आइरहेकै छ। बुद्धिजीवी हुन्, पढे लेखेका हुन्, तर मान्छे मरिरहेको हुन्छ, उनीहरूले वास्ता गर्दैन। म हिन्दुस्तानमा मेडिकल कलेजको नजिकै बस्थेँ। म त्यहाँ एउटा पसलमा गएर सर्पले टोकेको बिरामीलाई लग्यो, पहिले पैसा ल्याऊ अनि मात्रै हेर्छु भन्थ्यो। औषधि गर्दै गरेन, हेर्दा हेर्दै त्यो रोगी मरिहाल्यो। कस्तोसम्म हुन्छ, अपरेसन गर्यो, 10,000 20,000मा टुङ्गो लाग्छ। पछि डाक्टर बाहिर आएर त्यसमा त अर्को पनि रोग भएछ, यति हजार नदिए तिम्रो रोगी त मर्छ भन्छ, कानको सबै खोलेर दिन्छ। अब यो सबै हेर्दा यो पुँजीवादी व्यवस्थामा जस्तो घाम लाग्ने बेलामा गर्मीको मौसममा तपाईँ जहाँ जानुहोस् घाम त लाग्छ, साथसाथै गर्मी पनि हुन्छ भने चाहिँ पुँजीवादी व्यवस्थामा तपाईँ जहाँ जानुहोस्, युनिभर्सिटी जानुहोस्, कलेज जानुहोस् या अन्त जहाँसुकै जानुहोस्, त्यहाँ ब्ल्याक मार्केट हुने, भ्रष्टाचार हुने कुरा स्वाभाविक हो। त्यसकारण यो पुँजीवादी व्यवस्थालाई अन्त नगरेसम्म तपाईँले मुक्ति पाउनुहुन्न। त्यो मौलिक परिवर्तन भनेकै त्यही हो। जहिलेसम्म तेरो मेरो भन्ने हुन्छ सम्पत्तिमा, तहिलेसम्म त्यो विकृति भइरहन्छ भन्ने कुरो धेरै जाउँ, व्यक्ति व्यक्तिलाई टोक्नुभन्दा पनि। र अहिले हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो दलाल शब्द भनेपछि मुद्दा पो लाग्ने हो कि भन्ने उहाँलाई डर लागेछ। दलाल शब्द त बडा इज्जतदार हो, जमिनदार साहब भने जस्तै। दलाल हाम्रो समाजमा अहिले भर्खर भर्खर भएको हुनाले हामीले दलाल भन्दाखेरि यो त बेमानै हो भने जस्तो, दलाल साहब न जमिनदार साहब भने जस्तो। जस्तो कि औषधि बेच्नेहरू हुन्छ नि, औषधिको ल्याउनेहरू एजेन्टै भन्छ नि, त अङ्ग्रेजी भाषामा त एजेन्टै हो नि। म फलाना औषधि कम्पनीको एजेन्ट हो भनेपछि फुर्ती नै अर्कै हुन्छ। त्यसकारण लाज मान्नुपर्ने कुरा होइन। हाम्रो भाषामा यो पुँजीपति हो भनेपछि यो शोषक हो भने हो है। त्यही पुँजीपति समाजमा सबभन्दा ठुलो पुँजीपतिलाई उहाँ सबभन्दा हाम्रो बोस हो भन्नु बेर छैन। स्थिति त्यस्तो छ। आँखा दृष्टिकोण भनेको त्यही हो। जमिनदारलाई जमिनदार साहब नभनेको भए प्रोफेसर पनि हो जमिनदार पनि हो भने उसलाई प्रोफेसर भन्ने त्यति जमिनदार भनेपछि उसले आफूलाई ठुलो सम्झने रहेछ। त्यसकारण पुँजीवादी व्यवस्थामा त्यो अब कोही इन्जिनियरै होला या प्रोफेसरै होला, उनको परिवारै त्यस्तो होला। पछि समाजवादी व्यवस्था आइसकेपछि उसका जग्गा जमिन सबै बाँडिदियो भने उसलाई जमिनदार साहब भनेपछि उसलाई त गाली गरेको अनुभव गर्छन् उसले। यो पुरानो कुरा कहाँ बेकारमा यो जमिनदार भन्दा मेरो त बेइज्जती पो गर्नु खोजेको हो भन्ने आउँछ। त्यसमा दृष्टिकोणको फरक, समयको फरक। समयको फरक भनेपछि कस्तो हो भने एकजना ठुलो जमिनदारले या शोषकले धेरै पैसा कमायो, उसको छोरा नातिलाई उसले डाक्टर पढायो, इन्जिनियर पढायो, ठाउँ ठाउँमा गए, भक्तपुरको मान्छे अन्त अन्त गएर पनि काम गरे। ती विद्यार्थीहरूले उसको परिवार त नराम्रो हो, शोषकै हो, तर उनीहरूले राम्रो काम गरेको खण्डमा उसको जुन परिवारको अपराध थियो त्यो मेटिन्छ। जहाँ गए पनि डाक्टर साहब भन्छ, इन्जिनियर साहब भन्छ, राम्रो काम गरेको हुनाले। हेर्नुहोस् है, यसको मतलब समय र परिस्थिति बदल्न साथै त्यो वस्तु पनि बदल्ने रहेछ, त्यस्तो पनि हुन्छ। अब हामीले गर्ने काम, हामी धेरै जसो मिडल क्लासकै छोराछोरी आउँला, हाम्रा परिवारलाई कतिलाई शोषण गरेको होला, कुनै समयमा के होला, त्यो कुरो हामीलाई थाहा भए हामी मनमा राखौँ। अब त्यो इतिहासमा अब हामीले गरेर हुने भएन, हामी त पछि जन्मेका हौँ। त्यसकारण अब हामीले जानिसकेपछि त्यस्ता नराम्रो कुराहरू नगरौँ, हामीले आफूलाई प्राथमिकता दिनुभन्दा समाजलाई प्राथमिकता दिउँ भन्ने भावनाले हामीले काम गऱ्यौँ भने हामीलाई पनि बडा आनन्द लाग्छ, साथसाथै समाजको पनि भलो हुन्छ। त्यतातिर हामी जाउँ। त व्यक्तिलाई दोष दिएर मात्रै होइन, यस्ता पनि प्राध्यापकहरू हामीले देख्यौँ। एकजना हाम्रो ब्याङ्कको एउटा जिल्लाको ब्याङ्कको म्यानेजर साथी आइपुग्नुभयो, किन आउनुभयो भने मेरो छोराले दुःख दिएर बर्बादै भयो दाइ भन्यो। के भयो भने प्रोफेसरले उनको छोरोलाई चिनमा त्यो एरोनेटिक सम्बन्धी के पढाइदिन्छु भनेर 5 लाख रुपियाँ लियो, महिनाको 20-30 हजार रुपियाँ दिनुपर्ने भयो, जो कि मेरो औकातभन्दा बाहिर छ, मेरो 25,000 छ महिनाको तलब, त्यसैबाट परिवार पनि चलाउनु पर्ने, मेरो एक्लो छोरो कहाँबाट अब के गर्ने भनेर दौडेर आएको भन्यो। त्यसपछि तत्काल तपाईँ जान्नुहोस्, अहिले प्रोफेसरहरू पनि कुनै न कुनै विदेशी युनिभर्सिटीको एजेन्टै हुन् तिनीहरू, नत्र भोलि पर्सि नै छोरो जाने भयो, टिकट आइसकेको छ भनेर ल छोरोलाई सम्झाएर गइहाल्नुहोस् तपाईँ भनेपछि उनले आफू सबै कुरो भने त्यो प्रोफेसरलाई, मेरो औकातभन्दा बाहिरको कुरा छ, त्यसैले त्यो 5 लाख रुपियाँ फिर्ता दिनुहोस् भनेछ। उसले के भन्यो, अब यो टिकट क्यान्सल गरेपछि 75% खतमै हुन्छ, 25% आउँछ, मेरो 1 लाख रुपियाँ एकजना विद्यार्थी पठाएपछि मैले 1 लाख रुपियाँ पाउँछु, त्यो 1 लाख म तपाईँलाई फिर्ता दिन सक्दिनँ, अर्को 50,000 जति त त्यो अफिसको काममा उसकै निम्ति मैले काम खर्च गरेँ, 2 लाख रुपियाँ दिन्छु, त्योभन्दा बढ्ता दिन सक्दैन भन्थे। 2 लाख रुपियाँ गएर त्यो फर्के। पढाउने प्रोफेसरै त्यस्तो, डाक्टर कहाँ जाँदा पनि त्यही छ, दलालहरू छ जहाँ पनि। अब क्यान्सर जस्तो रोगको अस्पतालमा नारायणघाटमा हिजो अस्तिको अखबारमा हेऱ्यौँ, मुख अँध्यारो गरेर आउँछन्, त्यसै बेला ल फलान ठाउँमा जाऊ भनेर त्यो दलालले भाग लिएर प्राइभेटमा लैजान्छ। यो अचम्म होइन। इन्डियामा म 70 देखि 80 ठ्याक्कै 10 वर्ष बसेँ। म पनि साथीहरूलाई अस्पतालमा लैजान्छु, डाक्टरलाई गरिदिन्छु, मलाई पनि एजेन्ट सम्झन्थे मान्छेहरू। त्यस्तो त्यहाँ त एजेन्टहरूको बिगी। अब हाम्रो समाजमा अहिले हामी भर्खर देख्दैछौँ भने त्यो बढ्दै जान्छ। अहिले भक्तपुरमा धेरै जसो तपाईँहरूले त्यो घर जग्गाको दलालहरू पाउनुहोला। एउटै केसमा 5 लाख स्वाटै आउने, 10, 15, 20 दिन एक महिनाको, त्यो जस्तो ठुलो व्यापार त छँदै छैन। स्थिति त्यस्तो छ। यदि त्यो जग्गा जमिन अचल सम्पत्तिमा तेरो मेरो भन्ने नभएको भएदेखि त्यो त समस्या आउँदैन। अहिले अदालतमा धेरै त सम्पत्तिको मुद्दै होला, तेरो मेरो भन्ने सम्पत्ति खतम भएपछि त्यो मुद्दै खतम, अदालतै सुक्छ। त्यसकारण यो व्यवस्था यो अहिलेको जुन हामी भोगिरहेका छौँ त्यो युरोपमा 200 वर्ष अगाडि नै, त्योभन्दा बढ्ता पहिलेदेखि नै थियो। त्यसकारण चिन्तन गर्दा गर्दा, सङ्घर्ष गर्दा, विचार गर्दा तिनीहरूले जहिलेसम्म उत्पादनका साधनहरू र निजी सम्पत्ति भन्ने हुन्छ, यस्ता समस्याहरू भइरहन्छ भन्ने कुरो उनीहरूले ठम्याइसकेपछि अब समाजवादी व्यवस्था नआइकन हुँदैन भनेर समाजवादी व्यवस्थाको त्यसरी प्रचार भएको हो। हाम्रो ठाउँमा पनि त्यही हो। हामी यहाँ उपस्थित सबैले ल इमान्दारीपूर्वक काम गरौँ है, कसैले कसैलाई धोका पनि नदिउँ भनेपछि हामीसँग मान्छेहरू हाँस्नेछन्। यिनीहरू पनि एउटा दिवा स्वप्न देख्नेहरू मध्ये हो यो इन्जिनियरहरू भन्ने छन्। हेर्नुहोस् है, अब भक्तपुरबाट पास भएका या खोपा कलेजबाट पास भएका कति इन्जिनियरहरूको बारेमा मैले सुने, घुसै खाँदैन यो खोपा इन्जिनियरिङ कलेजका प्रडक्ट।
जागिर छोडिरहेछ कोही के छ भनेर सचिवहरूले भनेको मलाई अचम्म लाग्यो। यहाँको प्रडक्ट राम्रो छ भन्यो तिनीहरूले। अब के राम्रो छ भन्ने त सोध्नु पर्यो। सोद्धाखेरि त अरू अरू त त्यो ठेकदारसँग मिलेर उपद्रै गर्ने भयो, आधा काम पनि राम्रो हुँदैन भन्ने छ। त एउटा राम्रो पक्ष के हो भने खराब र असलको बिचमा दुई किसिमले हेर्नुपर्छ। कसैले यसको इन्जिनियरिङ राम्रो छ कि छैन, एउटा पक्ष यो भयो। पैसा पनि नखाने, राम्रोसँग गर्ने नजाने, भोलि नै भत्किने खालको उसले बनाइदिएपछि त्यो राम्रो इन्जिनियरको अर्थमा त लाग्दैन। दुईटा अर्थले, प्राविधिक रूपले उसले जे बनाउँछ त्यो खाका राम्रो एउटा कुरा, अरू समाजलाई अप्ठ्यारो नपर्ने गरी अनियमितता नगर्ने इन्जिनियर राम्रो। त्यो दुई किसिमको राम्रो भने दुवै किसिमको हाम्रो साथीहरूमा दुवै किसिमको भावना भयो भने त्यो समाजको निम्ति एउटा उदाहरण बन्छ अनि अरूले पनि त्यही बाटो पछ्याउँछन्। त्यसरी हामी कल्पना गरौँ, आशा पनि त्यही गरौँ। तर सङ्घर्ष गर्ने बारेमा यदि सरकारको नियम मिलेन, यो नियम मिल्दैन भनेर कडाइरहनुपर्छ। हामीले साँचो कुरा गरेको अस्ति पनि गरेँ, अहिले पनि गरेँ, भाषण पनि गरेँ, जुलुस पनि गरेँ, के पनि भएन भनेर निराश हुने छैन। विश्वमा पुस्ताका पुस्ता लड्नुपर्ने हुन्छ साँचो कुरो गर्नुको निम्ति, पुस्ताका पुस्ता। त्यसै कहाँ आउँछ र? आउँदैन। मान्छेको विचारै बदल्नुपर्ने धेरै गाह्रो हुन्छ, तर थाक्नुहुन्न। त्यसकारण हामी अथक हुनुपर्छ अथवा थाक्दै नथाक्ने। यो छिटो काम हुँदैन, तर यो विषय राम्रो हो, यसलाई लागू गराउनको निम्ति हामीले निरन्तर लागिरहनुपर्छ। एउटा पुस्ताले अर्को पुस्ताले पनि लागिरहनुपर्छ भन्ने ढङ्गले हामी गयौँ भने हामीलाई अलिकति पनि निराशा हुँदैन। नत्र अस्ति पनि दुई दुईचोटि तिन तिन जुलुस गरे, बिदा लिए, क्या म त अब आउँदैन यो भेलासेलामा भन्ने हुन्छ। यो अलि छिटो त्यो भात पकाउने जस्तो एक दुई घन्टामा हुने कुरा होइन, एक दुई महिनामा हुने कुरा होइन भन्ने पनि मनमा राख्नुपर्छ। जस्तो एकजना साथी आएर, मैले पहिले पनि भने होला, यो यहाँको सबै माटो बिग्रियो, अब यो इँटा भट्टै इँटा भट्टा राख्यो, तपाईँहरूले एकदम गल्ती गर्नुभयो, यस्तो राम्रो माटो पाउँदैन, अब बरु यसको सब्सटिट्युट हुन्छ, चुनढुङ्गाको इँटा बनाउनुहुन्छ, त्यतातिर हामी जाउँ भनेर एकजना रुसबाट पास भएको, अफ्रिकाको धेरै देशमा काम गरेको एकजना विशेषज्ञ पार्टी अफिसमा आएर एउटा बाटा जस्तो चिज चाहियो भने त्यो राखिदिएर एउटा ढुङ्गा राखेको, अनि उसले पानी चाहियो भने पानी दिएपछि त त्यो एक त्यसमा त बाफ आयो, एकछिन छोएर हेर्नुहोस् भन्दाखेरि त्यो त तातो छ, पछि त्यो पाउडर भयो। अनि उनले भए यो त पाउडर भयो, यो के हो भनेपछि यो फलाना वस्तु हो, हामी जो चुन छर्छौँ नि त्यही चुन हो, हामी जो औषधि खान्छौँ औषधिको 80% भाग त्यो चुन ढुङ्गाकै हो पाउडर, र 20% मात्रै हाम्रो केमिकलहरू हुन्छ त्यसमा। अब हामीबाट यो चुरे पहाड सबै चुन ढुङ्गाको छ, इन्डियाले त्यो दिनको सयौँ टिप लैजान्छ, त 10 रुपियाँ दिन्छ कि दिँदैन हामीलाई। त्यहाँबाट एक सिसी औषधि बाहिर आउँदाखेरि हामी सयौँ रुपियाँ तिर्छौँ। देशको परिस्थिति यो छ। अर्को यही कुरालाई हामीले काठमाडौँमा ल्याएर इँटा बनाउन सक्यौँ भने, या त्यहाँ इँटा बनाएर यता ल्याउन सक्यौँ, यहाँ यो इँटा भट्टा बनाउन दिएनौँ भने 80% प्रदूषण हट्छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीलाई यो प्रदूषण घटाएकोमा हामीलाई आर्थिक रूपले पनि फाइदा हुन्छ देशलाई भन्ने भयो। अनि मैले के गर्नु पर्यो, यो सरकारसम्म पुर्याइदिनु पर्यो भने सरकारसँग गएर मैले प्रधानमन्त्री र मन्त्रीहरूसँग भन्दा पिरै लिनु भएन उहाँहरूले। यो नचाहिने कुरा जस्तो कि कुनै एउटा विशेषज्ञको बुद्धिजीवीको यो विलास जस्तो तिनीहरूले त्यसरी सम्झे, देशलाई फाइदा हुने कुरा सोच्नै सकेनन्। उनी निराश भए। एक दुईवटा मिटिङहरूमा नेवारी भाषा पनि बोल्ने भएको हुनाले एक दुईवटा साहित्य सम्मेलनमा पनि उहाँलाई ठुलो मास मिटिङ जसो साहित्य सम्मेलनमा बुझ्ने भाषामा तपाईँ भनिदिनु होला भनेर त्यहाँ पनि भने। इँटा भट्टाका सदस्यहरूलाई ल्याएर उनीहरूसँग पनि कुराकानी गरे। इँटा भट्टावाला त अहिले भइरहेको नाफा त तुरन्त उनीहरूले छोड्दैन। यदि सरकारको इनिसिएटिभमा त्यो काम भएको भए अब भोलिदेखि तिमीहरूले यो भट्टा यहाँ बनाउन पाउँदैन, भट्टा बनाउने उता बनाऊ भनेर एउटा ऐन बनाइदिएको भए, संसद बसेको बेलामा एउटा संशोधन सरकारबाट आएको भए त्यो टक्कै रोकिन्थ्यो। किन रोकेन त? यो इँटा भट्टाका मालिकहरूबाट देशभरि छन्, ती मालिकहरूबाट पैसा मन्त्रीले खाएको हुन्छ, सरकारले खाएको हुन्छ, राजनीतिक कार्यकर्ताले खाएको हुन्छ, चुनावमा उनीहरूलाई मद्दत दिएर मन्त्री बनेका छन्, तिनीहरूले त्यो गर्दै गर्दैन। वास्तविकता यही हो। प्रधानमन्त्रीले थाहा हुन्न, उसको चारैतिर बस्ने मान्छेहरूले सबै बन्दोबस्त मिलाउँछ। यो कसले गर्यो भनेर प्रधानमन्त्री कराउनुहुन्छ। अनि कहिलेकाहीँ एक्लै हुँदाखेरि तपाईँकै मान्छेहरूले गरे त हो नि यो, के गर्ने साथीहरू यस्तै छन् भन्ने भयो। अब प्रधानमन्त्री दिक्क मानेर त ऐन त बदल्दैन, फेरि त्यो प्रोसेसमा त जानै पर्ने हुन्छ। प्रधानमन्त्री मानेन भने, प्रधानमन्त्री ल यो ऐन बदल्ने भन्यो भने मन्त्री आएर म मिटिङ गर्छु भन्छ। मिटिङमा पनि अब सबै सचिवहरू त्यहाँका सबै खाइरहेको हुन्छ, सबै कहाँ पुर्याइरहेको छ तिनीहरूले। अब कहाँ समस्या, साराका सारा बाटो घाटो सबै चुरे पहाडमा बनाएर यो साध्य लाग्छ हजुर, त गर्नुपर्ने हो, अहिले हामी सक्दैनौँ भन्ने भन्थ्यो। अनि मन्त्री गएर कोही पनि कर्मचारीहरू मानेनन् नि, यो ऐन कानुन बनाउन यसले गाह्रो पनि भयो, अहिले स्थगित गर्नु हजुर भन्छ। ल त्यसो भए प्रधानमन्त्री फकिर भएर गए पनि केही मतलब भएन। स्थिति त्यस्तो छ। चारैतिरको दबाब र संवेदनशीलता, विवेकको कुरा आवश्यकता हुने, यस्ता धेरै कुराहरू छन् है, तर निरन्तर रूपले लागिरहनु पर्ने हुन्छ। हामीले हेर्दा हामी कहाँ मात्रै यस्तो हो कि जस्तो लाग्छ, त्यो होइन। अहिले अमेरिकामा रिसर्च स्कलरहरूले के विचार, यो त प्रजातन्त्र होइन, यो डलर तन्त्रै हो। यो 1%ले 1%को निम्ति 1%लाई फाइदा हुने ऐन कानुन बनाउँछ। यसकारण यो कुनै हालतमा प्रजातन्त्र होइन भने रिसर्च पेपरहरू धेरै आएको छ अहिले, यो 3-4 सालदेखि नै आइरहेको छ। अब कहिलेकाहीँ हाम्रो देवकोटाजीले भन्नुभयो जस्तै जान्नाले दुःख पाएँ भने जस्तो त्यहाँ पनि त्यस्तै, त्यहाँ त झन् हाम्रो सरकारभन्दा धेरै बलियो सरकार फिटिक्क चलाउन सक्दैन। र 70सम्ममा यो विभिन्न कम्पनीहरूको एजेन्टहरू भनेको 10-20% मात्रै भूतपूर्व संसद सदस्यहरू हुन्थ्यो त्यहाँ कङ्ग्रेसका मेम्बरहरू। अहिले 14सम्म आउँदा मोर देन 70% एजेन्टहरू भनेको पूर्व कङ्ग्रेस पिपल, उनीहरूको संसद सदस्यहरू भएका छन्। हेर्नुहोस् है, यस्तो हुने रहेछ भनेर उनीहरू पनि रिसर्च स्कलरहरू पनि विद्वानहरू पनि जिल्लो परिरहेछ। चरम यही हो। उनीहरूले आलोचना गरेको आलोचना गरेकै छन्। कहाँसम्मबाट ल्याउँछ भने यसरी सोक्रेटिसको बेलामा प्रजातन्त्र थियो ग्रिसमा, झन्डै झन्डै 2485तिरको 85-90तिरै हो है, प्रजातन्त्र छ, तर सरकार नभए पनि हुन्न, राज्य नभएपछि अराजकता आउने भयो, सरकार नभएपछि लुटपाटै हुन्छ, केही पनि बन्दोबस्त हुन्न, त्यो त आवश्यक छ भन्ने स्वीकार्दा स्वीकार्दै सरकारले भनेका सबै कुरा सत्य हुँदैन भन्ने सोक्रेटिसले च्यालेन्ज दिइदियो। उसले कसैले गाली गरेन, उसले गल्लीमा गएर यो कुरो होइन यो कुरो हो भनेर प्रश्न उत्तरबाट उसले सबैलाई चित्त बुझाउन खोज्दा अब यसले त युवाहरूलाई त भाड्ने भयो, यो त नास्तिक रहेछ, यो त्यस्तो प्रचार गर्ने भयो यसले। नास्तिक भनेको परलोक भन्ने छ, ईश्वर भनेको छ भनेर अस्ति भन्यो, तिनीहरू ईश्वरवादी भए। न अस्ति यो ईश्वर पनि छैन, यो परलोक भन्ने पनि छैन भनेर त्यसलाई नास्तिक भन्यो। त्यो अनुसार त्यहाँ पनि त्यो भयो। त्यो भएपछि यसले युवाहरूलाई बिगार्यो भनेर दण्ड के दियो भने बिख पिएर मर्ने त्यो दियो। भगाउन खोज्यो, उसले भाग्दैन। यदि म भागेँ भने मैले यो कुरालाई छोडेको हुन्छ, जबकि म अहिले पनि मेरो विचारमा म स्पष्ट छु, त्यसैले म भाग्दिनँ भने बिख पिएँ आफ्नो परिवारको अगाडि, आफ्नो साथीहरूको अगाडि, आफ्नो शिष्यहरूको अगाडि। तर प्लेटो पनि उनको शिष्य, प्लेटोलाई के लाग्यो, प्रजातन्त्र पनि यस्तो हुने, मारिहाल्ने विचारसँग सहमत नहुँदैमा त्यस कारण यो प्रजातन्त्र भनेको नहुने रहेछ।
त्यो पनि कस्तो प्रजातन्त्र भने त्यहाँ त्यस बेला 3 लाख जति जनसङ्ख्या थियो। एथेन्स भनेको समुद्र किनाराको देश भयो, सिटी स्टेट हुन्छ त्यस बेला। अब त्यस बेला विदेशीहरू पनि त्यतिकै थिए, 1/3 त त्यहाँ दासहरू हुन्थे, महिलाहरूले भोट दिन नपाउने, नागरिक अधिकारै नपाउने भयो, राजनीतिक अधिकार नपाउने भयो। 20-30 हजारले मत दिएपछि सरकार बन्ने त्यो स्थिति थियो त्यस बेलाको। अब यो हुँदैन अब भनेर उसलाई विरक्त लागेछ। विभिन्न देशमा गएर हेरेछन् विभिन्न ठाउँको, त्यो फेरि एउटा सम्पन्न परिवारको, उनले आफ्नो युवा अवस्थामा म राजनीति गर्छु, मेरो परिवारले पनि राजनीति गरेको, मेरो मामाहरूको पनि त्यस्तै हो भनेर ऊ खुब उत्साहित थिए। जब उसलाई बिख खुवाएर मारे त्यसपछिदेखि उसले वितृष्णा जाग्यो, यो त समाजमा आमूल परिवर्तन कुरा नगरिकन नहुने रहेछ यो राजनीति भन्ने कुरो बुझेर आखिरमा राजालाई एउटा फिलोसफर राजा भयो भने राम्रो हुन्छ भने केही राजाहरूसँग मिलेर काम गर्न खोज्दा राजाहरू त घुमाइ फेरै तानाशाह जस्तो हुने रहेछ, निरङ्कुश हुने रहेछ। त्यो असफल भएपछि ऊ आएर उसले लेख्न थाले किताबहरू, यस्तो किसिमको शासक हुनुपर्छ भन्ने खालको फिलोसफर हुनुपर्छ भनेर लेखे त्यसले है, प्रजातन्त्रको विकल्पमा। र बरु त्यसले एकाडेमी खोले, पछि त्यो विश्वविद्यालयको रूपमा अगाडि बढ्यो चिन्तनको विषयलाई लिएर। र उनी पनि मरे। उसका अर्को शिक्षक एरिस्टोटल, उनले आफ्नो गुरुको कमी कमजोरीहरूलाई आलोचनात्मक ढङ्गले हेरेर त्यसका केही चेन्ज गर्नुपर्ने कुराहरूलाई पनि उनले लेखे। त एउटा कुरा कानुनभन्दा माथि कसैलाई रहन दिनु हुँदैन भन्ने कुरो प्लेटोले उल्लेख गरेका, तर विस्तृत व्याख्या उल्लेख गरेका थिएनन्। अनि एरिस्टोटलले त्यही लेखे कि अब रुल अफ the ल लागू हुनुपर्छ भनेर प्लेटोले भन्यो, नत्र त राजा महाराजाहरूले या जो शासनमा छन् तिनीहरूले कानुनभन्दा पनि बाहिर गएर काम गर्ने रहेछ, त्यो नहुने, रुल अफ ल चाहिँ लागू हुनुपर्छ भन्ने भयो। एरिस्टोटलले आएर न्यायको सर्वोच्चता हुनुपर्छ भन्ने कुरो, किटान ल भन्ने उसको आफ्नो कृतिमा त्यही कुरालाई लिएर राखे। अहिले हामी जे भनिरहेछौँ यो त 2000 वर्ष पुरानो कुरा हामी गइरहेछौँ। अहिले यो हेर्दाखेरि हाम्रा चारवटा ठुला पार्टीहरू पार्लियामेन्टले काम गर्नुपर्ने कुरा चारवटा पार्टी खुरुको एउटा रिसोर्टमा गयो सम्झौता गरिदिने, जबकि कानुन अर्कै छ, कानुनभन्दा माथि गए तिनीहरू। त्यही हामी आलोचना गऱ्यौँ, तपाईँहरूको चारवटा पार्टीले के कसरी तपाईँहरूले मिलाउनु भयो, संसदमा छलफलै नगर्ने हुन्छ र हुँदैन भनेर हात उठाएर मिल्छ यो मिल्दैन भनेर अब बहुमतले पास गरिदियो। अब संसद सदस्य 601 जनाले न ग्रिस भन्ने थाहा छ, न प्लेटोको कुरो थाहा छ, के पनि थाहा छैन। यो निमुखीबाट खालि जे गरे पनि विरोध मात्रै गर्ने भन्ने छ, अब कहाँ गएर भन्ने हामीले? कोही कोही त मान्छे यस्तै हो, प्रजातन्त्र भनेको भिडतन्त्र हो, मूर्खहरूले मूर्खहरूलाई मूर्खहरूको निम्ति गर्ने शासन भनेर भनिदिएको छ। त्यसै बेला पनि अहिलेको हाम्रो प्रजातन्त्र पनि त्यस्तै छ, नियम कानुनलाई होसै गर्दैन। त्यसकारण अब पछि एरिस्टोटलले भन्यो न्यायको सर्वोच्चता हुनुपर्छ, नत्र अन्याय त सरकारले अन्याय गरे पनि सरकारको विरोधमा त ठिक र बेठिक भनेर जाने ठाउँ त हुनु पर्यो, त्यो सर्वोच्च अदालत हो। एउटा आशा भयो मानिसहरूलाई, त्यसैले सर्वोच्चता सुपरमेसी, न्यायको सुपरमेसी हुनुपर्छ भनेर उल्लेख। अहिले न्यायाधीशहरूको निर्वाचन अहिले त्यो कमिटीले पास सिफारिस गर्छ, सरकारले सिफारिस गर्छ, त्यो कमिटीमा म पनि हुँ, एकजना म पनि त्यसको सदस्य हो, 60-70 जना हुन्छ। सबैले हुन्न भने पनि एकजनाले हुन्छ भनेपछि त्यही हुन्छ। त्यो अघि साथीहरूले भन्नुभयो नि हाम्रो न्यायाधीश उनको दामोदर शर्माको विषयमा त्यो ठिक त्यो दिन पुग्न सकिनँ, म भोलिपल्ट पुग्दा उहाँ त एकदम ऋषिमुनि जस्तो मान्छे, कस्तो गम्भीर मान्छे उहाँ, त्यस्तो मान्छेलाई किन हामीलाई आलोचना गर्ने, उहाँलाई हामीले पास गरौँ भनेर पिएचडी गर्ने हाम्रो एकजना अमेरिकाबाट पिएचडी गर्ने महिला साथीले भन्नुभयो।
हामीले सुन्यौँ, एक दिन अगाडि मैले अरू न्यायाधीशहरू र लयर साथीहरूसँग उनीहरूको बारेमा सुने, तस्बिर मात्रै हेरेको। मेरो पाला आउँदा मैले भने व्यक्तित्व दुई किसिमको हुन्छ, बाहिरी व्यक्तित्व र भित्री व्यक्तित्व। बाहिरी व्यक्तित्व दाढी साडी पनि छ उहाँको, सबै छ, हेर्दाखेरि राम्रै होला, त्यो बाहिरी व्यक्तित्व। भित्र के छ मनमा त्यसलाई हेर्नुपर्छ हामीले, ऊ कति विवेकशील छ, लोभ पाप छ छैन, त्यो सबै हेर्नुपर्छ। साथसाथै मैले सुनेको अनुसार सानो कुरा छुँदै नछुने उहाँ, ठुलोलाई छोड्दै नछोड्ने। उहाँले यो यो मुद्दा, यो यो मुद्दा, यो यो मुद्दामा पैसा खानुभयो भन्ने कुरा आयो त्यहाँ है। त्यसबाट सब झिल्ल पऱ्यो। तर सरकारको तर्फबाट भागबन्डा गरेको रहेछ, यो नेपाली कङ्ग्रेसको तर्फबाट, यो न्यायाधीश एमालेको तर्फबाट, यो माओवादीको तर्फबाट, यो मधेसवादीहरूको तर्फबाट भनेर भागबन्डा गरेको भयो। एकजनालाई छोएपछि सबै बर्बाद हुने भयो। हिन्दीमा एउटा भेडा धसान भन्छ नि, त्यही तरिका निकाल्यो, त्यहाँ सबैलाई पास पास गरेर पास गरिदियो। अब हामी विरोधको विरोध गरिरहने भनेपछि प्रजातन्त्र हुँदैमा सबै कुरो ठिक हुन्छ भन्ने कुरा होइन। जनताको पनि थरी थरीका जनता छन्। एकचोटि तपाईँहरूले सुन्नुभएको होला, बिरबल र बादशाहको छ नि है। राजाले बिरबललाई भनेछ, ए बिरबल, जनता कस्तो हुन्छ भनेपछि एकजना जहाँ लाग्यो उतैतिर लाने हो जनता भनेको भने। जनतालाई पनि त्यस्तो भन्ने तिमीले दरबारमा बसेर तिमी अब दरबारमा नआऊ जाऊ भनेर। अब राजाले नदेखाइकन नहुने भयो भनेर अकबरको प्रभाव त छँदै थियो, अलिकति साँगा जस्तो अलिक टाढा ठाउँमा गएर एउटा सार्कीलाई ठुलो 6 फिटको एउटा जुत्ता बनाउनु दिएछ त्यसले है, चप्पल त्यो। अनि त्यो तयार भएपछि एकदम आकर्षक टलटल टल्किने के के जडीहरू राखेर बनाएको रहेछ। एक दिन बिहान सबै त्यो रोएछ, त्यो भेषवेश बदलेर, हे ईश्वर, मैले दर्शन गर्न लाग्दाखेरि तपाईँ उडी बक्स्यो, हे ईश्वर भनेर क्वाँ क्वाँ रुन थालेपछि गाउँको मान्छेहरू जम्मा भयो। ओहो, ईश्वर भनेको धेरै अग्लो मान्छे हुँदो रहेछ, नत्र 6 फिटको जुत्ता कहाँ हुनु, एउटा मैले त पाउ समातेको उहाँ उडेर जानुभयो भनेपछि त एक कान मैदान हुँदा हुँदा मान्छे त भिडका भिड आएर पूजा गर्न थाल्यो। त्यो एक हप्ताभित्रमा दरबारमा पनि त्यो कुरा पुग्यो। अनि सबै चम्चाहरू त बस्छन् त्यहाँ, होइन सरकार, अब सरकारले पनि एकचोटि दर्शन गर्नै पर्छ भनेर ल जाउँ भनेर लावा लस्कर आफ्नो पल्टन लिएर गयो उनी अकबर पनि। अनि त्यो जुत्तालाई ढोग्ने लागेको बेलामा त्यो बिरबलले आफ्नो दाढी साडी निकालेर यसो गरेर मै हो भनेछ। किन यसो गरेको भने अब जनता कस्तो हुन्छ भनेर देखाउन लागेको नि सरकारलाई। अब हो होइन, क्रिटिकलै हुँदैन, यहाँको मात्रै होइन। जुलियस सिजरको कुरा त तपाईँले सुन्नुभयो होला। जुलियस सिजरले देशलाई जित्यो, उसले देशलाई धेरै अगाडि बढाउन लागे है। अनि अरू विरोधीहरूले उसका सबभन्दा एउटा मित्र, उनीहरूको जुन दल छ लडाकुहरू, उनीहरूको ब्रुटस पनि उसको एउटा साथी थियो। ब्रुटसलाई भनिदियो, हेर तिमीहरू सबै तिमीहरूको वीरताले जितेको हो, अब जुलियस सिजर त राजा बन्न खोजेको हो, उसले सारा देशै आफ्नो गर्न खोजेको छ, तिमीहरूले वीरता देखाएको, तिमीहरूले त्याग गरेको त सबै बर्बाद भयो भनेर जनता उनीहरूलाई भड्काएको छ। ए त्यस्तो अब के गर्नुपर्छ, सिद्धाउनुपर्छ नि जुलियस सिजरलाई, समाप्त पार्नुपर्छ, अनि मात्रै तिमीहरूको पालो आउँछ भनेछ। यो भनेर टिम बनायो तिनीहरूले, षड्यन्त्रकारीहरूको टिम बनायो। अनि उनको जहानले आज तपाईँ बाहिर नजानुहोस्, मैले नराम्रो सपना देखेको छु भने। महिलाहरू अलिक कमजोरै हुन्छन्, मैले त्यो मिटिङलाई मैले छोड्नुहुन्न, जनताको बिचमा मैले जानुपर्छ भने। उनीहरूको मिटिङहरू ठुल्ठुलो मिटिङहरू त अहिले हामी कहिलेकाहीँ देख्छौँ नि त्यो हाम्रो रङ्गशाला जस्तो ठाउँमा त्यहाँ हुने रहेछ। अनि एउटा दरबारी आएर के भन्यो, म त दरबारमा आइरहेको थिएँ, तुरन्त एउटा स्यालले बाटो काटिदियो, अपसकुन भयो, सरकार अहिले जानुहुन्न भनेछ। अब त्यो म त्यो अपसकुन यस्तो अन्धविश्वास म मान्दैन भनेछ। ज्योतिषी आएर के भन्यो, एकदम आजको नक्षत्र राम्रो छैन, जानुहुन्न भन्यो। म त्यसमा पनि विश्वास गरिनँ, मैले जनताको बिचमा जानुपर्छ भनेर ऊ भित्र पस्यो। भित्र पस्दाखेरि जुलियस सिजर जिन्दाबाद, जुलियस सिजर जिन्दाबाद सबैले स्वागत गरे। केही क्षण अगाडि जाँदा साथै ठ्याक्कै छुराले हानिदियो, प्वालले प्वाल सके सबै। यसो हेऱ्यो आफ्नै साथी, ए ब्रुटस त्यही पनि भन्दा भनिदियो। उनीहरूले भाषण दियो त्यहाँ, यो जुलियस सिजर आफू राजा बन्नु खोजेको, त्यसलाई हामीले सजाय गरेको, उसले सारा सम्पत्ति यो देशलाई आफ्नो सम्पत्तिमा त परिवर्तन गर्न लागेको हुनाले त्यो देशद्रोही भएको हुनाले त्यसलाई हामीले समाप्त पार्यौँ भनेर भन्यो। तुरन्तै जनताले के भन्नु थाल्यो, जुलियस सिजर मुर्दाबाद, ब्रुटस जिन्दाबाद भन्न थाल्यो। हेर्नुहोस् त्यो तत्कालै तत्कालै। त्यस बेला एन्टोनी भन्ने त्यहाँको एउटा विद्वान मान्छे त्यहाँ आयो, यसलाई हातमा लिनुपर्छ भनेर उसलाई ल तिमी हाम्रो समर्थन गर त तिमी भन्यो। अनि उसले भन्यो, ब्रुटसहरू धेरै ठुला मान्छेहरू छन्, उहाँहरूको कुरोमा केही सच्चाइ होला, तर हाम्रो ग्रेसेलीहरूको या रोमका वासीहरूको यस्तो परम्परा छ कि मर्ने मान्छेलाई आलोचना गर्नुहुन्न भन्ने छ, त्यसकारण म उतातिर जान्न, यो ब्रुटसहरू राम्रा मान्छे हुन् भनेपछि ए यो हाम्रो हातमा आयो, ल जाउँ अरू ठाउँमा हामी कब्जा गर्न जाउँ भनेको बेलामा त्यसले भनिदियो ब्रुटसहरू ठुला हुन्, उहाँले भन्नुभएको कुरा राम्रो होला, तर यही मेरो हातले तिन तिनचोटि राजाको पगडी टाउकोमा राख्न खोज्दाखेरि जुलियस सिजरले पन्छाइदिएका थिए। साथसाथै उसको वसियतनामा, उसको विल मसँग छ, उसले आफ्नो सम्पत्ति सारा जनताको नाममा लेखिदिएको छ भने यस्ता तिनवटा प्रमाणहरू उनले दिएपछि फेरि जनताले भन्न थाल्यो ब्रुटस मुर्दाबाद, जुलियस सिजर जिन्दाबाद। अब जनता कस्तो होला? त्यसकारण यो जनता यस्तो हुन्छ भनेर हाम्रो कुरो तत्काल मानेन भनेर हामीले जनतालाई दोष दिने पनि होइन। क्रिटिकल छैनन् कि सबै जनता, विभिन्न भाषामा विभाजित, विभिन्न धर्ममा विभाजित, विभिन्न विचारमा विभाजित, हामीले स्वीकारेको कुरा सबैले स्वीकार गर्छन् भन्ने कुरा होइन। त्यसकारण हतोत्साहित पनि हुने होइन। अब कति देशहरू 200-300 वर्षसम्म विदेशीहरूको पदलित भएर बसे, पुस्ताका पुस्ता लड्दा लड्दा अन्तमा स्वतन्त्रता प्राप्त गरे। सायद बिचकै मान्छेहरूले पनि अब नलड्ने, समर्पणै गर्ने भनिदिएको कति देश त स्वतन्त्रै नहुने। त्यसैले हामीले अहिले हाम्रो देशमा अब हामी इन्जिनियरहरू भाइ किन राजनीतिमा काम गर्ने, नगरौँ भन्ने हो भने देश अझ पछि पर्छ। कसैले भन्ला इन्जिनियर भएर राजनीति गर्ने हो भन्यो भने चिनको हामी उदाहरण, चिनका प्रधानमन्त्रीहरू सबै प्राविधिक हुन्, तिनीहरू देश अगाडि बढेको छ। र यदि राजनीति बिग्रियो भने मान्छेमा एक प्रकारको निराशा आउने रहेछ, सन्यासको सिद्धान्त आउने रहेछ, वितृष्णा आउने रहेछ राजनीतिबाट। गर्न खोजेको यही हो। एरिस्टोटलहरूको बेलामा पनि त्यही भएको थियो। अनि त्यस बेला जनताले के भन्न थाले, राजनीतिक कुरा नगर है, चार पाँचजना जम्मा गएको चिया खाएको छ, राजनीतिक कुरा नगर है भन्ने वितृष्णा, यो राजनीति राम्रो होइन, डर्टी गेम अघि भनेको छ, डर्टी गेम भनेको छ। हुँदा हुँदा वैरागको सिद्धान्त आयो। वैराग, मोज मजा गर्ने होइन भने यो समाजलाई छोडेर हामी आनन्दसित दुईजना गएर संसार यस्तो ठाउँमा जाउँ जहाँ कोही मान्छे हुँदैन, हामीले जे गरे पनि हुन्छ, हामी दुईजना आनन्दसित बसौँ भनेर राजनीतिबाट अलग बनेको संसारबाट अलग हुने वैरागका कुराहरू, फकिर भएर जाने कुराहरू सिद्धान्त आयो। हामीमा पनि त्यो आउन सक्छ, त्यस्ता प्रचार गर्ने मान्छेहरू पनि आउँछ। त्यसले दुईवटा परिणाम आउँछ। राजनीतिलाई ध्यान दिएन भने, राजनीतिबाट वितृष्णा भयो भने गलत मान्छेहरू अगाडि आउँछ, जसले देश र जनतालाई धोका दिन्छ, समाज धेरै पछि पर्छ। अथवा विदेशीहरूले जब थाहा पाउँछ यो देशमा वितृष्णा भयो, युवाहरू लडाइँको निम्ति तयार छैन भने त्यो देशमाथि हमला गरेर विजय पाउँ ले गर्छ। ग्रिसमा त्यही भयो। आइसकेको प्रजातन्त्रमा फेरि राजतन्त्र आयो, राजतन्त्रपछि फेरि धनिकतन्त्र आयो, त्यहाँ ओलिगार्ची आयो, केही व्यक्तिको अल्पतन्त्र आयो, फेरि जनतन्त्र आयो, त्यो घुमी घुमी त्यो समाज परिवर्तन भइरह्यो। त्यसकारण यदि हामी इन्जिनियरहरूले पनि अब राजनीति नगरौँ, राजनीति नराम्रो वस्तु हो भनेर भन्यो भने जनताले भने जस्तै सब इन्जिनियरहरू सबै ठेकदारहरूसँग खान्छन् भन्छ भने त्यो सत्य होइन।
कति इन्जिनियरहरूले त्यसो गर्दै गर्दैन। जनताको भनाइ एउटा छ, दुई चारजना हेऱ्यो होला, उनले भोग्यो होला, त सत्य त त्यो होइन। सबै मान्छे चोर हो भनेपछि के हामी त्यसलाई स्वीकारौँ? चोर त या समाजमा खराब व्यक्तिहरू कम हुन्छ, असल मान्छेहरू धेरै हुन्छ। त दुई चारजनाले कसैलाई ठग्यो होला, सबै ठगै ठग्छ संसार भनिदिन्छ। त्यो साँचो होइन भन्ने कुरोलाई मनमा राखेर हामी अगाडि बढौँ। र एकछिन प्राविधिकहरू यदि नभएको भए के होला समाज भनेर सोच्नु होला त समाज र संसार धेरै पछि पर्छ। अब हामीले सबैलाई ठेकदारसँग मिल्ने भन्छ, के खाने यो जागिर भनेर हामीले छोड्यौँ भने समाज पछि पर्छ। खानुहुन्न एउटा राम्रो पक्ष भयो। त्यस्तो नखाने मैले धेरै इन्जिनियरहरू मसँगै पढ्ने साथीहरू इन्जिनियर भएका छन्, म त छोड्दैन भन्छ, म त्यो ठेकदारको पछि लाग्दैन भन्छ। त राम्रो उनले बनाएका घरहरू 13-14 सालमा बनाएका घरहरू अहिले पनि राम्रै छन्। त्यसकारण मैले नचिनेका राम्रा इन्जिनियर त कति होला कति होला। अब तपाईँहरू त नयाँ साथीहरू हुनुहुन्छ, मलाई लाग्छ हामीले राम्रो काम गऱ्यौँ भने जनताको जुन विचार छ त्यसमा परिवर्तन आउँछ। र जुलियस सिजरलाई जसले गाली गर्यो उनीहरू पछि गलत साबित भए। त्यसरी नै इन्जिनियरहरू पढे लेखेको मान्छे ठिक छैन, स्वार्थी छैन भन्ने मान्छेहरू गलत साबित हुन्छ। हाम्रै व्यवहारले हामीले राम्रोसँग काम गर्दै गयौँ भने ए होइन रहेछ, पहिले एक दुईजना रहेछन् त्यस्तो होइन रहेछ भन्ने भयो। र त्यसरी जनताको विचारमा परिवर्तन ल्याउन सक्ने सम्भावना धेरै हुन्छ। हामीले जहिले पनि भनेका छौँ सन्तुलित विकास नभइकन हुँदैन देशको। अघि साथीहरूले भन्नुभयो सबै काठमाडौँमा, त्यसकारण हामीले राजधानी नै सार्न खोज्यौँ, प्रस्ताव राख्यौँ। किन राजधानी सार्न खोज्यौँ हामीले? भयभरको ठुला बडा मान्छेहरू आएर काठमाडौँमा बस्ने, अनि देशका विभिन्न जिल्लाको बिचमा सोच्ने नसोच्ने। त्यसो भए पश्चिमाञ्चल पछि छ, पश्चिमाञ्चलमा लगेर हामीले राजधानी राख्यौँ भने त्यहाँ सबैले काम गर्नुपर्ने छ। अहिले काठमाडौँमा बसेर जालसाजी गर्ने यिनीहरूले त्यो ठाउँ त्यो नयाँ ठाउँमा गएर जान सक्, त्यो जालसाजी गर्न सक्दैन। त्यसकारण राजधानी फेर्ने भनेपछि त चुप्पो लाएर बसेको छ। यो कुरोलाई अलिकति छलफलमा विरोध मात्रै गरेपछि पनि यसले बल पाउँछ अनि घुमाए फेरि हुन्छ भन्ने भने के गर्ने? त्यो त्रास मौनतामा मार्ने सिद्धान्त त्यो हो। त्यसलाई नचल है, नरम वस्तुलाई धेरै हानेपछि बलियो भएर आउँछ। त्यसकारण यो नेमकिपाले राजधानी सार्ने कुरामा चुप्पो लाएर बस्ने, मौनतामा मारिदिने सिद्धान्त त्यो हो। त्यसकारण उनीहरूको विषयमा कहिले तपाईँहरूले चर्चा गर्नुभएको देख्नुहुन्न होला, किनभने यसले बल प्राप्त गर्नुहुन्छ। तर जहिलेसम्म सन्तुलित विकास देशको हुँदैन, समस्याहरू समाधान हुँदैनन्। जनताले दुःख पाएको पाएकै हुने गर्छ। यो जात जाति भाषाभाषी सङ्घ राज्यको कुरो त्यसैले आएको। सबैका सन्तुलित विकास भएको भए यो कुरै नआउने थियो। त्यसकारण यी सबै कुराहरूलाई पनि हाम्रा इन्जिनियर साथीहरूले राम्रोसँग सोधिदिनु भयो भने एकजना नागरिकको हिसाबले देशका धेरै समस्याहरू समाधान हुनमा हाम्रो पनि योगदान हुनेछ भन्ने मनमा राख्नुहोला। र परिस्थिति यस्तै छ, नआत्तिएर अथक भएर हामी काम गरौँ। धन्यवाद।